आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले तपाईँलाई पोखरा मुल्नी सडकको अपडेटहरू गराउँदै आइरहेका छौँ। आज हामीले तपाईँलाई पोखरा महानगरपालिका वार्ड नम्बर 14 र 26 जोड्ने विजयपुर खोलाको पुलमा गडर लन्चिङ गरिएको छ। गडर लन्चिङको यो दृश्य तपाईँलाई हामीले देखाउँदैछौँ र एउटा गडर मात्रै आज लन्चिङ भएको छ। दुईवटासम्म सकिन्छ कि भन्ने ट्राई भएको थियो, त्यो असम्भव भएको छ र भोलिका दिनहरूबाट भने दुईवटा राख्नको लागि प्रयास गर्ने भन्ने कुरा भएको छ। बन्दको कुरालाई गर्दाखेरि 4 घन्टा सडक बन्द हुँदैछ। तपाईँले त्यही अनुसार आफ्नो यात्रा गर्नुहोला। अहिले भन्नलाई बिहान 6 बजेदेखि 8 बजेसम्म र अर्को दिउँसो 12 बजेदेखि 2 बजेसम्म यो सडक चाहिँ अवरुद्ध हुनेछ भन्ने जानकारी गराइएको छ। यद्यपि यो प्राविधिक कुरा पनि भयो, यसै सूचना अनुसार नै होला भन्ने चाहिँ देखिँदैन। यद्यपि सूचना चाहिँ जारी गरिएको अवस्था छ। आज हामीले यो पुल र बाटोको बारेमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ यस पश्चिम खण्डका प्रमुख कृष्णबहादुर कुँवरजी हुनुहुन्छ। हामी उहाँसँग गरिएको कुराकानी पनि तपाईँ माझमा राख्नेछौँ।
यो हाम्रो विजय पुलमा आज एउटा बिचको एउटा 34 मिटर स्पानको गडर चाहिँ आज एउटा लन्च भएको छ। आज हामीले आज 6 गतेदेखि 11 गतेसम्म 15वटा गडर लन्च गरिसक्ने हाम्रो योजना थियो। त्यो मध्येमा आज चाहिँ पहिलो दिन अब यहाँ एउटा चाहिँ लन्च गरिसक्यो। अब भोलिदेखि चाहिँ हामी बिहान 6 बजीदेखि 8 बजीसम्म एउटा लन्च गरिसक्छौँ भने दिउँसो चाहिँ 12 बजीदेखि 2 बजीसम्म अर्को गडर लन्च गरेर हामी चाहिँ हाम्रो प्लान चाहिँ एक हप्ताभित्र चाहिँ लन्चिङको प्रोग्राम सक्ने प्रोग्राम छ। सो अवधिमा चाहिँ हाम्रो ट्राफिकलाई चाहिँ यहाँ बुढी बजारदेखि चाउथे निस्किने गरी साना सवारी साधनको लागि चाहिँ बुढी बजारदेखि चाउथे निस्किने आउने जाने दुईटै ट्राफिकलाई चाहिँ वैकल्पिक रूपको व्यवस्था गरेको छ भने ठुलो ट्राफिकहरूको लागि चाहिँ पावर हाउसदेखि बिरौटा निस्किने गरी व्यवस्था गरेको छ। तर हामीले बढीमा चाहिँ आधी घन्टामा चाहिँ एकपटक चाहिँ फेरि भएको लाइन लागेको क्युमा बसेको ट्राफिकलाई चाहिँ हामी क्लियर पनि गर्छौँ। त्यही भएर आधा घन्टाभन्दा बढी चाहिँ जाम नगर्ने गरी म्याक्सिमम् 2 घन्टाभित्र एउटा चाहिँ गडर लन्च गर्ने गरी दिनको दुईवटा गडर चाहिँ लन्च गर्ने हाम्रो योजना छ।
जस्तो हामीले सुरुमा गडर हेरेका थियौँ, अब क्रेन पनि आइपुगेका थिएन।
हजुर,
अहिले जब क्रेन आएर आज हामी प्र्याक्टिकलै अब एउटा गडर त लन्चिङ गरिसकेका छौँ, त्यो हामीले सोचे अनुसारको टाइम म्यानेज चाहिँ केही फरक पर्छ कि होला जस्तो लागिरहेछ।
त्यो आजको चाहिँ सुरुको दिन भयो होइन। सुरुको दिनमा यहाँ अब अहिले बनाएको हामीले इन्भाइरोमेन्ट गरेको माटो भरेको ठाउँहरूमा चाहिँ के सेटलमेन्ट आउँछ कि भनेर हामीले केही चाहिँ हेर्नु पनि पर्छ आज होइन। क्रेनले प्रोपरली वर्क काम गरेको छ गरेको छैन भन्ने कुरा सबै हेर्दाखेरि सबै विचार गर्दाखेरि सुरुको दिनमा चाहिँ त्यो केही ढिला हुन्छ होइन। अब भोलिदेखि चाहिँ त्यस्तो ढिला हुन्न। भोलि चाहिँ हामी बेलुका चाहिँ सबै गाडी लोड गरेर ठिक्क पारेर क्रेनहरू स्ट्यान्ड बाई राखेर यो पोजिसनमा राख्छौँ हामी। अनि अर्को दिन बिहान 6 बजीदेखि चाहिँ 6-7 बजीदेखि चाहिँ हाम्रो लन्चिङ सुरु हुन्छ। अनि बिहान 8 बजीसम्म चाहिँ हामी लन्चिङ चाहिँ गरिसक्छौँ। त्यसपछि ट्राफिक आवागमन चाहिँ हामी सुचारू गरिन्छ र सकेसम्म कम ट्राफिक डिस्टर्ब हुने गरी काम गर्छौँ हामी। आज सुरुको दिन भएको भएर केही समस्या आएको, अब भोलिदेखि चाहिँ त्यस्तो समस्या आउँदैन।
सर, यो गडर लन्चिङ गरिसकेपछि कहिलेसम्म यो पुल चाहिँ अब सम्पन्न हुन्छ होला?
यो गडर लन्चिङ अब 2 महिना चाहिँ हामी यो पुलमा चाहिँ यात्रा सञ्चालन गर्छौँ। अब 2 महिना लाग्छ यसमा चाहिँ। अब स्ल्याब ढलान गर्नु पर्यो, त्यसपछि 28 दिन राख्नुपर्छ, बाटो दुईतिर बाटो बनाउनु पनि बाँकी छ। अबको 2 महिनामा चाहिँ हामी योतर्फी चाहिँ यातायात सुचारू गर्न सक्छौँ हामी।
अब बाटोको कुरा नि हजुर जोड्नुभयो, अब त टाइम पनि धेरै छैन। अब यो पुस 16सम्म कति जति काम सम्पन्न होला?
पुस 16सम्म चाहिँ हाम्रो यो विजयपुरमा चाहिँ एक लेन मात्र, एक साइड मात्रै सकिन्छ हाम्रो। विजयपुर र पिउ अगाडि र अनि अर्को एउटा पहियो छ, त्यो बाहेक सबै 4 लेन चाहिँ हाम्रो सम्पूर्ण 4 लेन चाहिँ सकिन्छ हाम्रो पुससम्म। एउटा त्यो हाम्रो त्यो टार्गेट छ। अनि सर्भिस लेनहरूको कामहरू पनि सकभर 50%सम्म चाहिँ हाम्रो सर्भिस लेन काम सकिन्छ। त्यही पुस हाम्रो यो पुसको अवधिसम्म चाहिँ 4 लेन सकेर एउटा रूपरेखामा सडक चाहिँ आइसकेको हुन्छ। 4 लेन चाहिँ सम्पूर्ण सकिन्छ।
अब हजुर, अब निर्धारित समयमा त नसकिने भयो।
हजुर,
अब यो म्याद थपको लागि केही प्रक्रिया अगाडि बढाएको छ?
कन्ट्र्याक्टरले चाहिँ रिक्वेस्ट गरिरहेछ अहिले यहाँ थपको, अझै निर्णय चाहिँ भइसकेको छैन। हामी हेर्दैछौँ, डकुमेन्ट हेर्दैछौँ। उसको सुरुमा उसको चाहिँ अब इलेक्ट्रिक पोलहरूको कारणदेखि लगायत विविध विविध कारणले चाहिँ उसको काममा डिले भएको भनेर उसले चाहिँ म्याद चाहिँ दाबी गरेको छ।
त्यो हामी हेर्दैछौँ, अब त्यो निर्णय हुन बाँकी छ।
यति बेला यो गडर उठाउने तयारी भइरहेको छ। Please watch GS News Pokhara.